तपाईँहरूले खुन बगाएर के पाउनुभयो? खुन बगाएर के पाउनुभयो?
तपाईँहरू के हेपेको हो?
हामी किन हेप्नु? हामीलाई सुन्नु, यहाँ सुन्नु,
तपाईँको हात हामीले काटेको होइन नि त,
हामीले भत्काउन लगाएको होइन क्या यो।
हामीले भत्काउन लगाएको कस्तो गर्नु?
त्यस्तो ठाउँमा एकचोटि भत्काउनु अगाडि चाहिँ 24 घन्टे नोटिस मात्रै दिँदा भए पनि त हुन्थ्यो नि।
थिएन, हामीलाई के पनि जानकारी छैन।
जेनेरेटर छ त्यहाँ, डिजिटल जेनेरेटर, 30-40वटा बिरामी भित्रपट्टि बत्ती भएन भने तलमाथि पर्ने अवस्थामा छ, अपरेसन भइरहेको छ, अहिले बत्ती गयो भने के हुन्छ? होइन, अब यहाँ भएको चिज पनि खोसिँदैछ। आज नाङ्गो नाच हेर्नुहोस् सरकारको यहाँ।
यसको लागि हाम्रो गल्ती भयो, यसको लागि म यो यहाँ म यहाँ कर्मचारी हो, यसको लागि चाहिँ म चाहिँ क्षमा माग्न चाहन्छु। तपाईँहरूले चाहिँ यसको लागि सर मबाट चाहिँ म क्षमा माग्न चाहन्छु, यति नै भन्न चाहन्छु।
डोजर आइसकेको छ।
अगाडि नआऊ है, अगाडि आयो भने गयो नि तिमीहरू फेरि। अगाडि नआऊ है, अगाडि नआऊ। अगाडि नआऊ। ए चक्रजी है। है तेरिका यार।
जमिन भत्काउने काम सुरु भइसकेको छ। त्यो डोजरले काम गरिरहेको छ। तपाईँहरूलाई देखाउन गइरहेका छौँ। फेरि यहाँ निर्माण हुन थालेपछि शहरी विकास प्राधिकरणले यो जमिन
ए अगाडि।
छैन, जति हामीले छुट्याउनु पर्ने थियो यो कति जग्गा पर्यो भनेर छुट्याएको हो।
अरूको जग्गा त हामीले लिन थोरै खोज्छौँ, एउटा इन्स्टिट्युसनले कसरी खोज्छ? व्यक्ति कोही हो, यो त इन्स्टिट्युसन हो, हस्पिटल हो। अब यदि होइन यो मिचेको रहेछ भने त हामी तयार छौँ किन? त्यहाँ मार्किङ गरेर लगाएको छ, त्यहाँ एक मिटर छ, त्यहाँ मार्किङै छोडिरहेको छौँ। यो हामीले सार्यौँ, पहिला यहाँ थियो, यदि यो व्यक्तिको जग्गा हो, गभर्मेन्टको हो, गभर्मेन्टको भन्दा भन्दै सार्यौँ, तर त्यो व्यक्तिको रहेछ। त्यो व्यक्तिको जग्गामा हामी किन लगाउँछौँ? हामीले त ऊ लगाइरहेको छौँ त वाल। यहाँ हेर्नुहोस्, त्यहाँ तपाईँहरू सबै हेर्नुहोस् त, त्यहाँ वाल लगाएर हामीले अधुरो छोडिरहेको छौँ त्यहाँ। अनि यो अब के इन्फर्मेसन चाहियो, कुनै लिगल नोटिस चाहियो हो होइन? किन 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 त्यो चाहिँ नि त्यो लिगल्ली छ भने त त्यसलाई अब यहाँ भनौँ न, यदि लिगल रहेछ भने who will pay the penalty? कसले तिर्छ? यो कन्स्ट्रक्सन यो गर्न लागेको खर्च कसले तिर्छ?
अनि जस्तो राज्यको यो सार्वजनिक सम्पत्ति के हो कुरा?
यो लिगल छ, एकदम लिगल छ, एज अ इन्जिनियर लिगल छ, किनभने सेन्ट्रल लाइनबाट यसको धोबी खोला सबै सबै छ, क्लियर छ, सबै छ। यहाँ कहाँ अहिले सो हुन्छ? यहाँ एकछिनको एकछिन सो हुन्छ।
भत्काउन खोज्यो भने कसरी?
होइन, नो नो, हामी छोडिदिन्छौँ, के के गर्ने यो गर्नुहोस्, के पनि गर्दैनौँ हामी, नो अब्जेक्सन। तर यो लिगल प्रोसेस होइन, डाइलग गर्नु पर्यो। तपाईँहरूको यो मिचेको रहेछ भन्नु पर्यो। छैन छैन, नथिङ, के पनि छैन। यो भने नि यो मिचेको रहेछ, यो पर्सनल जग्गा रहेछ भनेर यहाँ आएर जोइन्टली भेरिफाई गरेर यो हामीले पर्खाल सार्यौँ। हेर्नुहोस्, यो पोइन्ट पनि यहीँसम्म हो, यही पोइन्ट हो, यसरी सारेको। हामीले आफ्नो टेम्पोररी ब्यारिकेड गऱ्यौँ, तर अब यो त हामीहरूकै छ, यहाँ ड्रइङ अनुसार नै छ, लिगल्ली छ, हामीसँग प्राप्त भएको ड्रइङ अनुसार नै हो नि।
मात्र उहाँले प्रेस मिट गर्नुभयो र यो पर्खाल अवैध रहेको भनेर हामीहरूलाई
होइन, ठिक छ, ठिक छ, मैले माने। प्रेस मिट गर्नुभयो, त्यसपछि जानकारी त सम्बन्धित पक्षलाई दिनुपर्ने होला नि त, होइन र? ए तपाईँहरूको इलिगल रहेछ है, त्यो हुँदाहुँदै भएन भनेर डाइलग भयो भने त हामी आफै भत्काइदिन्छौँ। हामीले अरूलाई भत्काउनु भनेकै छैन, हामी आफै ठिक छ नि त, भत्काइदिन्छौँ, हामी रेडी छौँ। तर अब यसरी
मोटामोटी कुरा चाहिँ यो ओडाले जानकारी गराएको भन्ने
होइन, ओडासँग ओडाको अहिले यो वाल पनि ओडा भने अनुसार नै लगाएको हो। यो हेर्नुहोस्, तोडेर ऊ त्यहाँ चाहिँ नि फेन्स लगाउनु खोजिरहेको छ।
यो भर्खरै लाउनु भयो
हो, यो त यो हेर्नु न, यो माथिको तोडेर अनिखेर भर्खर लगाउनु लाग्यो।
दुई पक्षीय वार्ता भएको
No no no, nothing, nothing is happen, के पनि भएको छैन। अब के के एक थरी यो गर्नुहोस् है त। के थाहा नै छैन, हामी त रेडी छौँ बाबा। ठिक छ ल।
ल यहाँ
भत्काउनु सुरु गरिसक्यो। अनि
प्राधिकरणले यो अवैध रूपमा रहेको भनेर भनिरहेको छ।
खोइ कहाँ छ त? देखाइदिनु पर्यो नि त।
प्राधिकरणको नेतृत्वमा आएको हो नि त यो डोजर। अब के गर्नुहुन्छ
प्राधिकरणले त हाम्रो सम्पर्क राखेको, वडाले नगरपालिका राखेको हो।
हजुर।
हामी वडाको रोबरमा छौँ। वडासँग हामी उ गर्दाखेरि यति भत्काए पुग्छ भनेर हामीले यति भत्काएको। अनि यो वाल पनि उताबाट हेर्दाखेरि चाहिँ यताबाट हेर्दा औलो देखिन्छ, उताबाट हेर्दाखेरि चाहिँ नि हाम्रो यहाँसम्म चाहिँ छ।
हजुर।
त्यसले गर्दा यो 4 फिट जति छ उताबाट हेर्दा होइन, त्यसले गर्दा हामी नियमसङ्गतमै छौँ।
अब यो भत्काउन सुरु गरिसक्यो हेर्नुहोस्।
होइन, भत्काउन त कहाँसम्म भत्काउँछ? अब उसले भत्काउने नेपाल सरकारले गर्यो भने त हामीले के रोक्नु भन्नु न।
मन्त्रालय अन्तर्गत पनि रहेछ प्राधिकरण, सहरी विकास प्राधिकरण।
यस्तो छ कि नगर विकासले भन्छ सहरी विकास, सहरी विकासले भन्छ वडा, वडाले भन्छ नगरपालिका। यो साधारण जनताले र संस्थाले नियम खोज्ने ठाउँ कहीँ पनि छैन अहिले।
हजुर। हामी यहाँको दृश्य देखाइरहेका छौँ।
थिएन, हामीलाई केही पनि जानकारी छैन। जानकारी भएको वडा र नगरपालिका उहाँले भनेअनुसार हामीले भत्काइसकेको, वडा पर्खाल उता सारिसकेको हो। अब अहिले आएर फेरि अर्को निकायबाट आएर भन्छ। सरकारले कतिवटा निकायसँग हामीले समन्वय गर्नुपर्ने थाहा भएन।
भर्खर यहाँ परतिर एउटा पत्रकार सम्मेलन भयो, त्यहाँ चाहिँ वडा र यो अहिले यो जुन आयोग बनाएको छ भूमि व्यवस्थापन आयोग, उहाँहरूले चाहिँ हामीले जानकारी गराइसकेको हो। हामी चाहिँ अब
जानकारी गराए पत्र खै त जानकारी केलाई जानकारी भन्ने, मौखिक भन्ने हो कि लिखित भन्ने हो कि एसएमएस भन्ने हो कि के हो जानकारी भन्ने?
छैन, जानकारी
लिखित आउनु पऱ्यो नि। अफिसियल हो भने त अफिसियल पत्र आउनु पऱ्यो, यो भएन भन्नु पऱ्यो। यो त अस्पताल हो नि बाबा, यो त कसैको उहाँलाई चाहिँ 10%को जो नगरपालिकाले क्लेम गर्नुहुन्छ, हामी त्यसको पनि सहयोग दिइरहेछौँ।
अस्पतालको अग्लो वाल भन्यो उता
कम्तीमा अस्पताल जस्तो ठाउँमा आउँदाखेरि पत्र लिएर आउने, आइडी कार्ड लिएर आउने, यो भएको छैन भने उहाँले भन्नु पऱ्यो नि त, यो भएको छैन यसरी बनाऊ। उहाँकै निकाय सरकारकै यो जो होइन ए बाबा कहाँ छ त भन्नु नि त सूचना उहाँलाई
उहाँले त पहिला बारम्बार तपाईँलाई सूचना गरेको, त्यसपछि नटेरेर हामीले भत्काएको भन्नु।
होइन, सूचना त्यही होइन, उहाँले भनेको त हटाइदिउँ कि हटाइसक्यौँ हामीले।
सूचना तपाईँ पत्रकारको मिडिया भइसकेपछि त त्यो रिले गरेर सूचना माग्नु पऱ्यो
यो त
होइन, उहाँले भर्खर हामीसँग भिडियो नै छ, उहाँले भनेको कि
नि, होइन होइन माग्नु नि त।
होइन
ल हामीले उहाँलाई प्रतिपक्ष गऱ्यौँ, कुन चलानीको कुन पत्रको कुन गते उहाँले चिठी दिनुभयो हामीले, ल भन्नु त।
यो तपाईँहरूले जुन भन्नुभयो नि यो हामीले सूचना पनि पाएको थिएनौँ, यो केही भएको थिएन भनेर, अनि त्यो सूचना बेगर चाहिँ यो यस्तो चाहिँ किन भयो, यहाँ एक्कासी भत्काउन चाहिँ किन आइपुगेको जस्तो लाग्छ त तपाईँहरूलाई?
ल कुन निकायले गरे नै थाहा भएन कि हामीलाई।
यो त कुन निकायले, हामी त कन्फ्युजन गऱ्यौँ, नगरपालिका हो कि नगरपालिका हो कि
तपाईँले भन्नु सहरी विकासले गर्यो भन्नुभयो होइन, हामीले त हामीसँग त उहाँले सम्पर्कै गर्नु भएको छैन।
भूमि व्यवस्था आयोग भनिराख्नु भएको छ
ल भूमि व्यवस्था आयो त
होइन।
उहाँहरूले होइन?
अहिले
नेपालमा कति व्यवस्था आएको छन्, कस कसको उ गर्ने, कोही नगरपालिका आउँछ त्यही भन्छ, कोहीले एउटा वान डोर पोलिस त हुनु पऱ्यो नि, कसले गर्ने त, कसले बनाउने? उहाँ भन्नुहुन्छ चिठी दिए, त्यो उहाँ देखाउनु नि त हामीले कुन मितिको कुन चलानीको ठाउँमा।
अब यहाँ गाडी छ भत्काइदिनु भयो, उतापट्टि जेनेरेटर छ त्यो ठाउँमा लगेर भत्काइदिनु भयो। अब उहाँले त गर्न खोजेको कुरै बुझिएन कि।
यो त एक किसिमको आतङ्क हो नि, अस्पतालमा आएर यो आतङ्क होइन।
अब के गर्ने त, के गर्नुहुन्छ
अब हामीले अब कानुन के गर्नुपर्छ हामी लिन्छौँ।
अझै भत्किन रोकिएको छैन, के कदम चाल्नुहुन्छ अझै?
अब हामी कानुन एक्सनमा जानुपर्ने अवश्य जानु पऱ्यो नि।
तपाईँ? कानुनी
न कुनै चिठी छ, न कुनै खबर छ, न कुनै सूचना छ, यत्तिकै तालमा आउनुहुन्छ।
उहाँहरू त आफ्नो शैलीमा भत्काउँछु भनेर आइसक्नु भयो।
तर यो राज्यको यो बिनामायाको दाइँ भयो कि शासन प्रणालीमा नागरिकले आफ्नो सुरक्षा
राय सुझाव सल्लाह भनेको कुनै एउटा सार्वजनिक संस्था जहाँ चाहिँ नि सयौँ बिरामी भित्र आएर बसिरहेका छन् है, भाग्न पनि सक्दैनन्, त्यस्तो ठाउँमा एकचोटि भत्काउनु अगाडि चाहिँ 24 घन्टे नोटिस मात्रै दिँदा भए पनि त हुन्थ्यो नि।
तपाईँलाई त्यस्तो केही आएन जानकारी?
जेनेरेटर छ त्यहाँ, डिजिटल जेनेरेटर, 30-40वटा बिरामी भित्रपट्टि बत्ती भएन भने तलमाथि पर्ने अवस्थामा छ, अपरेसन भइरहेको छ, अहिले बत्ती गयो भने के हुन्छ?
होइन उहाँहरूले सुन्नु न, यहाँ सुन्नु न, उहाँहरूले भर्खर यहाँ सुन्नु न, भर्खर पत्रकार सम्मेलन गर्नुभयो।
हो कि होइन भन्नुहोस् त?
हामीले बारम्बार चाहिँ तपाईँहरूलाई उहाँलाई सूचीकृत गरिसकेका थियौँ। हामीले त्यो के तपाईँहरूलाई थाहा हुनुपर्छ कि त्यो यो
खोइ सूचना आएको त केहीमा हुनु पर्यो नि, होइन? होइन, सूचना आएको केही चिजमा त हामीलाई दिनु पर्यो नि, यस्तो लिखितमा केही आउनु पर्यो?
तपाईँलाई कुनै पत्र जानकारी गराएको छैन राज्यको निकायहरूले, महानगरले, प्राधिकरणले?
कुनै आएको छैन, आएको छैन, आएको छैन, आएको छैन।
होइन महानगर वडाले भनेको यहाँसम्म गर्नु भने यहाँसम्म गरिसक्यौँ हामीले, यतापट्टिको त कुरै भएन।
त्यो यहाँसम्मको कुरा हो, हामीले गरिसक्यौँ। यतापट्टिको कुराको विषयमा एउटा सूचना केही पनि आएको छैन।
वडासँग
तपाईँले गम्भीर कुरा गर्नुपर्छ।
हजुर,
4-5वटा 40वटा बिरामी हुनुहुन्छ त्यहाँ, तपाईँ चाहिँ त्यसो भत्काउनु त्यस जिम्मा कसले लिन्छ त्यसो भए?
हो हो हो, त्यसको जिम्मा अब हेर्नुहोस्, अब हस्पिटललाई एउटा कुरा हस्पिटलले जिम्मा लिने भनेको हामी जिम्मा लिन्छौँ, अझै पनि जिम्मा लिन्छौँ, किनभने हामीले उपचार गर्न बसेपछि जिम्मा त हामीले लिनु पर्यो होइन। तर इन केस यदि बत्ती भएन, त्यो भएन भनेर बिरामीले दुःख पाउनु हो भने त्यसको जिम्मा कसको हो? राज्यले, राज्यको ऊ भनेको एउटा ऊ बनाइदिइसकेपछि त्यसमा बत्ती पुर्याइदिने, धारा पुर्याइदिने राज्यको जिम्मा हो कि होइन भन्नुहोस् त होइन। अब यहाँ भएको चिज पनि खोसिँदैछ होइन, र एउटा अस्पताल भनेपछि सबैले सहयोग गर्नुपर्ने हो कि होइन भन्नुहोस् त होइन। यहाँ 250 रुपियाँको बेड चार्जदेखि स्टार्ट हुन्छ बेड चार्ज, हेर्नुहोस् है, 250 रुपियाँ सामाजिक सुरक्षा कोषकोदेखि लिएर हामीले सबै सरकारी कामहरू गरेका छौँ। विपन्न नागरिक उपचार कोषको गत वर्षको असारदेखिको पैसा आएको छैन, 3 करोड जति बाँकी छ सरकारले हामीलाई तिर्न।
यो जग्गा यो वाल चाहिँ कसले लगाएको रहेछ सर?
त्यसको बारेमा हामीले केही भनेका छौँ आजसम्म? भनेका छैनौँ नि। आज आएर रोडमा बसेर भन्नुपर्ने अवस्था छ।
साँच्चीको खबर नआएको हो त उहाँहरूले पहिला
यो जस्तो यो वाल चाहिँ ठ्याक्कै कसले लगाइरहेको, कसको थियो सर?
हो, वाल हाम्रै हो, हामीले भत्काएर फेरि लगाएका हौँ, किनभने उहाँहरूसँग समन्वय गरेरै लगाएका हौँ होइन।
अहिले होइन, पहिला
र उहाँहरूले भत्काउनु पर्छ पनि भने होइन है, हामीले आफ्नै समन्वयमा वाल अग्लो भयो भनेर गर्दै गर्दाखेरि उहाँहरूसँग समन्वय पनि गरेका छौँ, पटक पटक फोटो खिचेर पठाएका छौँ, मान्छेलाई देखाएको छौँ, भित्रबाट नाप्न लगाएका छौँ। भित्रबाट नाप्दाखेरि 4 फिट अग्लो भित्रबाट हुनु पर्यो, 4 फिट माथि चाहिँ नि अलिकति बार लगाएर गर्न मिल्छ भन्ने कुरा थियो भने अब आज एकाएक उहाँहरूले पत्रकार सम्मेलन गरेर यो त सर यो मिडिया मान्छे आजकल के भयो भने फेरि पनि म भन्छु मिडियामा आउँछ भने नाङ्गै दौडिदिने भयो क्या। आज नाङ्गो नाच हेर्नुहोस् सरकारको यहाँ, त्यही हो, जस्ट that. Okay, आएर खबरै नगरिकन उहाँहरूले हामीलाई पत्र पठाएको भए पत्र बुझेको तपाईँहरू गएर माग्नुहोस् त, गएर एकचोटि हेर्नुहोस् त
र यो तपाईँको पनि खोज पत्रकार एक किसिमको ऊ खोज्नुहोस् ल, उहाँले कुन मितिमा कुन चलानीमा हामीलाई चाहिँ पत्र चाहिँ बुझ्नु पर्यो।
हो होइन। र तपाईँहरू पत्रकार महोदयहरूसँग एउटा कुरा चाहिँ के छ भने तपाईँहरूले न्याय गरिदिनुहोस्, गएर बुझ्नुहोस्, यस्तो मान्छेहरूलाई तपाईँहरूले पर्दाफास गर्नुहोस्, त्यति हो कुरा।
हात काटेछ साथीको, हात काटेछ क्या मजदुरको।
कसको?
तपाईँहरूले खुन बगाएर के पाउनुभयो? खुन बगाएर के पाउनुभयो? मजदुरको खुन बगाएर के पाउनुभयो तपाईँहरूले? के हिराको माला लायो? के कुकुरको फुल लायो?
हामी किन हेप्नु?
यहाँ काठ छ, हानेर देखाउनु त, हामीले खिच्न पाउँदैन। तपाईँहरूको दुःख हामीले गरिरहेछौँ, दुःख हामीले गरिरहेछौँ। काठ छ है, आधिकारिक है।
हामीलाई सुन्नु, यहाँ सुन्नु, हामीलाई सरकारले, यहाँ सुन्नु दाइ, दाइ दाइ सुन्नु न, दाइ दाइ यहाँ सुन्नु न, दाइ दाइ यहाँ आउन, दाइ यहाँ आउन दाइ।
यहाँ दर्शकबिनहरू
यतिखेर आधिकारिक रूपमा काठ भएकोलाई यसरी आक्रमण गर्न आएको अवस्था रहेको छ।
पुलिसलाई, ए पुलिसलाई फोन।
मिडियामाथि हातपात, मिडियामाथि हातपात गर्ने, तपाईँको हात हामीले काटेको होइन नि त, त्यो
हामीले भत्काउन लगाएको होइन क्या यो,
हामीले भत्काउनलाई कस्तो गर्नुहुन्छ नि त, मिडियामाथि हातपात गर्ने
नकराउनु है, कोही पनि नकराउँदा तिमीहरू एकछिन
हामीले भत्काउन लगाएको त दिदी यहाँ, हामीले पठाएको होइन नि त यहाँ डोजरलाई।
उहाँहरू भनेको हाम्रो लागि नै हो, होइन होइन, उहाँले
सर। हाम्रो केही दोष छ ल दिदी भन्नु, हाम्रो केही दोष छ छैन नि होइन। हामीले जस्ट तपाईँहरूको पनि हामी भलो चाहने मान्छे हो कि होइन दाइ? हामी कसैको तपाईँ केही कुरै गरेको छैन नि हामीले। हामी सबै माथि तपाईँको कामदारहरूले हातपात पनि उठाए होइन,
यस्तो यस्तो यस्तो
ढुङ्गा बोकेर टिन बोकेर हान्न आएको छ।
ढुङ्गा बोकेर एज अ मै स्वयंमाथि मैमाथि पनि प्रहार भयो तपाईँका लेबरहरूले।
होइन होइन होइन, त्यता सुन्नु, मैले तपाईँहरूको कुरा मैले बुझिसकेको छु।
यस्तो गर्न मिल्छ पत्रकारमाथि? पत्रकारले गरेको हो यो,
किनभने यहाँभित्र सबैजना यहाँ माथि यहाँभित्र हाम्रो लेडिज र जेन्ट्सभित्र माल छानिरहेको विषयमा जुन यहाँ एक्कासी आएर भित्रको मान्छे बाहिर झटायो नभनिकन सिधै जेसीबी लागेको हुनाले उनीहरूलाई
पत्रकारमाथि किन हातपात भयो? हजुर,
त्यो जेसिबी हामीले लगाएको होइन नि त।
पनि होइन होइन पत्रकारले होइन, म भन्दैछु, मैले भन्दैछु लगाएको हुनाले उनीहरूको पनि रोजीरोटी हो नि।
हामीले लगाएको होइन नि त, पत्रकारहरूलाई किन यस्तो गर्यो त? लगाउने मान्छेलाई गर्नु पर्यो नि।
यहाँनिर यहाँ कम्ती नै 50-60 जना भित्र लेडिजहरू काम गरिरहेको छ, उनीहरूले नि परिवार पाल्न पर्छ। एक्कासी आएर सहमति पनि एक्कासी आएर यो भनेको व्यक्तिगत हो, व्यक्तिगत यो निजी जग्गा हो, यो निजी जग्गामा हामीले यो गरेर बार लाएर हामीले फोहोर मैला व्यवस्थापन गरेका छौँ। यो धेरै कर्मचारीहरू यहाँनिर रोजगार हुनुहुन्छ र हाम्रो कर्मचारी चाहिँ तपाईँहरू अब नबुझेर हो, किनभने हाम्रो रोजीरोटी जाने भयो, यहाँ आज भत्किसकेपछि के हुने भयो, आक्रोशमा आएर हजुरहरूलाई यस्तो भयो। त्यसको विषयमा म चाहिँ क्षमा माग्न चाहन्छु। मैले अहिले पनि भने यहाँ सबैजना भित्र थियो है, तिम्रो बाहिर ननिस्क्यो भनेर भनिरहेको छु सर। यसको लागि हाम्रो गल्ती भयो, यसको लागि म यो यहाँ म यहाँ कर्मचारी हो, यसको लागि चाहिँ म चाहिँ क्षमा माग्न चाहन्छु। तपाईँहरू भनेको मिडियाहरू भनेको हाम्रो पनि दुःख तपाईँहरूले अरूलाई पनि भन्ने हो, अरूको दुःख पनि हामीहरूलाई भन्ने हो। यो विषयमा तपाईँको राम्रो भूमिका हुन्छ र हाम्रो चाहिँ अलिकति गल्ती भयो, हाम्रो भाइहरूलाई मैले भनिरहेको छु, आवेगमा यस्तो भएको हो। आखिर फोहोर मैला व्यवस्थापन गर्ने कर्मचारी हो यहाँको, त्यस कारणले गर्दाखेरि आफ्नो रोजीरोटी जाने हो भने
ल यो मेन विषयवस्तुमा आउनु न त, यो अब भत्काउन लागिरहेछ, किन भत्काउन लाग्यो जस्तो लागेको छ, यसको के चाहिँ छ, यसको विषयवस्तुमा आउनु।
यसको विषयमा म यहाँको प्रमुख होइन, म एउटा ड्युटी इन्चार्ज भएको हुनाले यहाँ भएको अहिले गतिविधि मैले नजिकबाट हेरिरहेको छु। हजुरहरूलाई दुर्व्यवहार अलिकति भएको छ। मैले मेरो भाइहरूलाई मैले आउने बित्तिकै तिमीहरू सबै केही पनि नकरायो भाइ हो, उहाँहरू भनेको पत्रकार हो, उहाँहरूले फेरि सुन्नुहोस्, उहाँहरू भनेको अलिकति मिडिया सम्बन्धी उहाँहरूको अलिकति राम्रोसँग ज्ञान पनि नभएको हुनाले अब मेरो जागिर मेरो रोटी जाने भयो भनेर अलिकति आवेगमा आएको हो सर। तपाईँहरूले चाहिँ यसको लागि सर मबाट चाहिँ म क्षमा माग्न चाहन्छु, यति नै भन्न चाहन्छु।